मम्मीहरू हामी चाहिँ भोलि अब गाउँ जानेछौँ। अनि गाउँ जाने भनेर चाहिँ मम्मीहरूले चाहिँ यहाँ सबै झोलाहरू सबै प्याकिङ गरिसक्नु भएको छ। यहाँ यस गाउँ जाने भनेर, पोखरा जाने भएर चाहिँ यहाँ
छोरीको माया, ज्वाइँको माया भएर आँखा मिच्दै काम गरिरहेको छु हजुर।
गाह्रो, गाह्रो, गाह्रो छ।
गाह्रो छ। आँसु यसो गर्छु, काम गर्छु घर।
के छ सानो मान्छेको मम्मी? के छ सानो मान्छे मम्मी?
ठिक छ।
यहाँ सानो मान्छे चाहिँ यहाँ सुतिरहनु भएको छ, नानी सुतिरहेको छ। हेलो बत्तिज, अब फ्लाइट कहिले हो?
भोलि घरतिर। भोलि बिहिबार माइततिर।
यसैको मैले र यसले चाहिँ अघि नै खाना खाएको, मैले खाना खाएको भ्लग गर्ने भुलेछु। आज भोलि दिमागले कामै गर्दैन, के भएको भएको यहाँ। ओहो भान्जी, के छ? आमा, धेरै पछि आउनुभयो त तपाईँहरू। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new vlog. By the title, by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोस, नयाँ जाँगरको साथमा म फेरि पनि आइसकेको छु तपाईँहरूको सामु। अनि अहिले चाहिँ म अहिले भर्खरै माथि रेस्टुरेन्ट गएर आएको, अनि मम्मीहरू आउनु भएको थियो। अनि दाइकोमा गएर अनि अलिअलि कामहरू थियो, कामहरू सकेर चाहिँ म बल्ल अघि भर्खरै घरमा आइपुगेको। अनि भ्लग गर्नको लागि मेसो पनि परेको थिएन, अनि अहिले चाहिँ बल्ल मेसो परेको छ। अनि मम्मी चाहिँ दाइलाई भेट्न आउनुभएको थियो। दाइको चाहिँ अस्ति स्कुटरबाट दाइ लड्नु भएको थियो अलिकति, अनि दाइलाई चोट घाउ लागेको थियो। अनि त्यही भएर मम्मीले भेट्न चाहिँ दाइलाई भेट्न आउनु भएको थियो। अनि अहिले चाहिँ अनि हामी चाहिँ अब यत्तिकै बसिरहेको, अनि यहाँ हुनुहुन्छ। हेलो बेनाजु, के छ?
हाई, एकदम ठिक छ।
भेट्न आउनुभयो छोरी? छोरी त नि है?
छोरी, भान्जी।
ए, भान्जी आउनुभयो?
भान्जीलाई।
यस्तो फेरि म त फेरि तपाईँको ज्वाइँ हो नि त फेरि, होइन त नि?
हो, ज्वाइँ अब सालो अब सबै जोडेर।
फेरि त तपाईँ पनि बगाले थापा।
बगाले थापा।
अब उता पनि बगाले थापा।
आत्रेय गोत्र, होइन?
यसो छुटपुट भएको थियो कि कतै, होइन?
हामी त एउटै हो नि।
अनि कस्तो लाग्यो नि तपाईँलाई अब नानी हेर्ने भयो?
होइन, धेरै पछिको भेटघाट रमाइलो भयो, होइन?
हजुर।
अब काम विशेषले गर्दाखेरि
फोन आएछ तपाईँको, के हेर्ने होला त्यो एकछिन?
नभएर अहिले चाहिँ अब भेट्न जाने भनेर अब कामलाई थाती राखेर अहिले हामी भेटघाटको लागि भनेर हामी बाउ छोरी, तिन बाउ छोरी नानीलाई भेट्न भनेर आइयो।
आइयो।
प्लस अरूको काम, अरू काम विशेष अरू पनि छन्।
छ।
त्यो कामहरू चाहिँ अब मिसो मिलाएर
कुखुरा? होइन, पर्दैन कुखुरा, हामी पर्छ, हामी भोलि घर जाने अनि।
होइन, कुखुरा म होइन, मैले सोधेको।
होइन, पर्दैन।
नानीले सात आठचोटि चाहिँ म पर्दैन भनेपछि एकचोटि भने म पत्याउँथिनँ, म ल्याउँथेँ, सात आठचोटि भयो भनेपछि।
ठिक छ, पछि खाउँला कुखुरा भन्ने चिजहरू।
पाइएन, अब फेरि रहिहाल्छ कुखुरा त के भयो र, कुखुरा अब फेरि त्यो गयो भने अरू अरू उत्पादन हुन्छन्, भइरहन्छन्, ठुलो हुन्छन्, काटौँला, खाम्ला।
भइहाल्यो, रमाइलो गरौँ ल।
त्यही हो, होइन, रमाइलो गरौँ।
अनि तपाईँलाई अनि भान्जी तपाईँलाई को जस्तो लाग्यो, म जस्तो लाग्यो कि अब बहिनी जस्तो लाग्यो?
भान्जी अब दुइटै अब अनुहार हेर्दा, भनौँ न, आँखा मम्मी, बुवा नाक र मुख चाहिँ बुवा जस्तो लाग्यो। यसो विचारले मेरो चाहिँ अब जस्तो भयो नि, अब अझै नानी हो हुर्किँदै गएपछि झन् थाहा हुन्छ।
बल्ल थाहा हुन्छ। ल, अनि त्यही हो। केही अरू के भन्न चाहनुहुन्छ?
अरू अब धेरै एकदम खुसी भयो। एकदम हृदयदेखिको नमन छु म। त्यो चाहिँ एकदम म त्यसमा चाहिँ एकदम खुसी भएँ म, बल्ल बल्ल भेट भयो।
हजुर।
धेरै पछिको, भनौँ न अब आउन भनेर अब कुरो भइरहेको छ, आउन त्यस्तै भयो, फुर्सद नमिलेर काम विशेषले गर्दा। अहिले यसो भेटघाट गरौँ, अब भोलि जाने भन्ने हिसाबले अब आज भेट्न पाएँ, रमाइलो हुन्छ। अब भेट्न आएन भन्ने कुरो हुन्छ, मनमा केही न केही हुन्छ, भेट्न आएन भन्ने मनमा अलिकति उथल पुथल गर्ने हो कि भनेर
हुन्छ। हुन्छ, त्यो हुन्छ। यसो आइहालेको तै पनि।
त्यही आधारमा हामी चाहिँ ट्याक्क आइयो, होइन, रमाइलो भयो, भेटघाट भयो, खाना त्यस्तै हो, रमाइलो।
खाना यहाँ त्यो उता मासु।
मासु केही पनि नखाने, मासु, माछा मासु सबै खाएर वाक्कै भएर आएको।
हाम्रो पनि त्यहाँ मासु पाकिरहेको थियो, फेरि त्यही भएर ल।
अनि ठिक छ, त्यो खाँदै गरौँ ल। अब हामी बल्ल बल्ल भेटौँ। अब भोलिको यात्रा चाहिँ सफल रहोस्, राम्रो होस् है। भोलि पोखरा कि के उताको?
भोलि गाउँको। अनि यहाँ हुनुहुन्छ हाम्रो दुईटा। ओहो भान्जी, के छ?
ठिक छ।
आमा, धेरै पछि आउनुभयो त तपाईँहरू।
ल, बोल, बोल।
कसलाई भेट्न आउनुभएको त नि तपाईँहरू?
मामा, माइजू, बहिनी, सानी, सबै।
आमामामा।
मम्मीलाई भेट्न हजुरआमालाई खै।
होइन होला।
हजुरआमाले त छुटाउनै भएन।
बहिनी भेट्यो, हेऱ्यौ? हेरिसक्यो?
अस्ति नै पनि हेरेको।
ए, फेरि हेरेको अनि? ला, अनि दुईचोटि त हेर्नै मिल्दैन त अनि।
मिल्छ।
मिल्दैन, पैसा लाग्छ।
लाग्दैन।
हो, सानो छ त। अनि यहाँ सुनिता छ, अनि उता ल है ल, उता दुध खाइरहेको छ नानीले, अनि मम्मी त्यहाँ बसिरहनु भएको छ दुध खाँदैन, अनि सुनिता यहाँ छ। हजुर।
बैरागी मान्छे यहाँ बसिरहेको
ल ल ल। अनि त्यही हो, हामी चाहिँ अब यत्तिकै गफ गरेर बसिरहेको थियौँ। अनि अब चाहिँ खानाहरू पनि खाना पर्ने हुन्छ। अनि सायद म अब एकछिनमा घर पनि जान्छु होला। ठ्याक्कै 12 बजेर 32 मिनट गइसकेको छ है, कति चाँडै है। गाउँ पनि जान सक्छु होला म। के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट दिइहाल्छु, सो हेर्दै गर्नु होला है त। सो गाइज, अनि अहिले चाहिँ खानासाना खाएर चाहिँ म बसेको। म अनि यहाँ मम्मीले खाना खाँदै हुनुहुन्छ, अनि यहाँ नानीले खाना खाइबसिसक्यो, सुनिताले नि खाइबसिसक्यो, मैले र यसले चाहिँ अघि नै खाना खाएको। मैले खाना खाएको भ्लग गर्ने भुलेछु। आजभोलि दिमागले कामै गर्दैन के भएको भएको यार, तनाव भइरहेछ। अनि म चाहिँ तल जान लागेको, त्यहाँ तल ढोकाहरू बनाएको त्यो घरको लागि टोइलेट बाथरुमलाई ढोकाहरू रेडी भइसकेको छ अरे। अब तल जान्छु म, के कस्तो होइन, यसो गएर हेर्छु त्यहाँ माहौल के कस्तो छ, बनिसकेको छ भनेर चाहिँ। अनि सायद म घर पनि जान सक्छु होला। त्यो लिएर त्यो आज फिट भनेपछि म आफै जानु, मान्छे लिएर जानुपर्छ म आफै है। ल हेर्दै गर्नु होला, stay tuned everyone, bye bye. So family, अहिले चाहिँ म भर्खर माथि होटल गएर आएको। अनि के अरे उता खास आज म गाउँ जाने भन्थेँ नि त, अनि गाउँ जाने भनेको गाउँ चाहिँ जान परेन, भोलि बिहान मात्र जाने भयो गाउँ चाहिँ। अनि त्यो ढोकाहरू चाहिँ मैले सबै हालिदिएर गाडीमा चाहिँ हालिदिएर आइसकेको छु। मम्मीहरू जानु भइसकेको छ, दिदीहरू सबैजना जानु भइसकेको छ। अनि यहाँ मम्मी हुनुहुन्छ। के छ मम्मी, अब के छ, कहिले हो हाम्रो अब फ्लाइट कहिले हो?
भोलि घरतिर। भोलि के बार? आइतबार।
भोलि सोमबार।
सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, माइततिर।
आम्मा।
माइततिर।
भनेपछि तपाईँ जैलाई छोडेर जाने?
जैलाई छोड्नु मन त थिएन नि, ज्वाइँ के गर्नु है, जानै पर्यो।
ल ल, ठिक छ, ठिक छ।
आउँदै गर्नुहोस् न।
ठिक छ, तपाईँले जैलाई छोडेर जैलाई अब तपाईँ गएपछि अनि जैलाई कसले बनाएर खानिदिन्छ त नि?
ज्वाइँ, सुनिता छँदैछ नि।
त्यसको त भरै लाग्दैन, त्यसले उस्तैबाट दाइ मलाई होटलबाट ल्याइदिनु भनिदिन्छ त्यसले अनि।
तपाईँको माया नलाग्ने भए ज्वाइँ राजा म यसरी पस्नै थिइनँ।
है?
म आएको 2 महिना हुन लागिसक्यो, थाहा छैन तपाईँलाई?
अँ, त्यो त लगभग हुन लाग्यो 2 महिना हुन लाग्यो तपाईँ आएको।
छोरीको माया, ज्वाइँको माया भएर आँखा मिच्दै काम गरिरहेको छु हजुर।
गाह्रो, गाह्रो, गाह्रो छ।
गाह्रो छ। आँसु यसो गर्छु, काम गर्छु। घर भए बुवालाई दन्ने हुन्थ्यो, के गर्नु त, के गर्नु, मिलेन, बुवाले हेर्छ होला।
गाह्रो छ मम्मीलाई, मम्मीलाई धेरै गाह्रो छ, किनकि अब मम्मीले यहाँ आएर धेरै उ गर्नुभयो नि त, काम गर्नुभयो नि त होइन। तपाईँलाई अब काम भन्नाले हेल्प सहयोग गरेको ज्वाइँ छोरीलाई।
सहयोग।
अब फेरि ज्वाइँको फेरि के हुन्छ भने सेड्युल हुन्छ फेरि, त्यो भ्याइ नभएछ फेरि छैन त।
पनि भ्याइ नभएछ।
अनि
त्यही भएर साथीको गर्नु, मम्मीलाई पनि भ्याइ नभएछ।
गाह्रो छ मम्मीलाई। के अरे, के अरे?
तपाईँभन्दा मम्मीको सेड्युल छ।
म होइन, सेड्युल चाहिँ मेरो अहिले एकदमै टाइट छ मेरो।
बिहान उठ्यो, चिया पकाउनु।
अब खास मेरो अब भोलि पर्सिको लागि पनि एकदम त्यो हेर्नुपर्छ, मैले टाइम हेर्नुपर्छ फेरि होइन। अब के कसरी, हँ? होइन, अब के कसरी गर्ने भन्ने कुरा हेर्नु पऱ्यो नि त। अनि यहाँ छ हाम्रो बधाई। हेलो भतिज, ल यहाँ आऊ त, ल यहाँ आऊ, ल यहाँ आऊ त, ल ल। के हो तिम्रो नाम?
रेशमा।
रेशमा, तिमी यहाँ के गर्न आएको तिमी कोठामा? ए भनेपछि अङ्कललाई भेट्न होइन, आन्टीलाई भेट्न होइन?
बहिनीलाई भेट्न आएको होइन।
बहिनीलाई भेट्न आएको? बहिनीको माया लाग्छ?
भेट्न आएको भनिदिनुहोस् भयो।
बहिनीको माया बढी लाग्छ कि अङ्कलको बढी माया लाग्छ? ओहो, दुइटैको लाग्छ है। बहिनी लाने हो?
बहिनीको नाम भनिदिउ त्यहाँ।
बहिनीको नाम के अरे भनिदेऊ त ल। घोक्दैछौ?
लज्जा।
समाएर।
समाएर, ओहो, ल।
श्रेष्ठ भनौँ न।
समाएर थापा हो कि श्रेष्ठ हो?
श्रेष्ठ।
श्रेष्ठ हो। अनि तिमीले त राति सपनामा पनि बहिनीलाई देख्छौ अरे हो? के अरे, बहिनीलाई सपना देखेको छ कि देखेको छैनौ? होइन होला, देखेको छ?
देखेको छु रे।
हो, आम्मै। भनेपछि तिमी भनेपछि बहिनी लान्छौ भनेपछि?
बहिनी लाने होइन, बहिनीलाई माया गर्छु भन्दै न। मेरो एकलौटी बहिनी हो।
अनि तिमीले त अनि बहिनीको कुरा गर्छौ र त बेसरी घरमा अनि मम्मीसँग अनि। हो?
मम्मीले यहीँ गएर बस भन्नुहुन्छ?
भन्नुहुन्न? भन्नुहुन्छ होला। म के अरे बाबा मम्मीले जा त्यहीँ गएर बस भन्यो भने यहाँ आएर बस्छौ? हँ? घर भए पढ्न पर्दैन? अँ भन। हँ? ल अनि त्यही हो, जस बाबुलाई चाहिँ बहिनी चाहिँ एकदम मनपर्छ है।
अब के अरे बहिनीलाई धेरै माया गर्ने, पछि ठुलो भएपछि बहिनीलाई माया गर्ने है, बहिनीको साथी बन्ने है, म बहिनीको बडीगार्ड बन्ने नबन्ने, सबलाई पिटिदिने है। ल ल, अनि त्यही हो, हेर्दै गर्नु होला है। अब अहिले एकछिन भेट्छु म तपाईँहरूसँग। म भर्खरै यता किचनमा आएको छु, हल्का भोक लाग्यो होइन, यसो केही छ कि खानेकुरा भनेको टक्कै हेर्नु नि यहाँ, यो चाहिँ हाम्रो गाउँको प्योर लोकल हो होइन। एक दिन म र कान्छा भएर हानेको, त्यहाँबाट मलाई लोकल खानै मन लागेन, यस्तो नराम्रो लोकल यार, अनि त्यही भएर खानै छोडिदिएँ मैले लोकल चाहिँ। अनि सुनिता चाहिँ नुहाउन गएको छ, खास त्यो नुहाउन गएको धेरै बेरै भइसक्यो सुनिता नुहाउन गएको, तर अझैसम्म आएन, लगभग 1 घन्टा पनि बढी भइसक्यो नुहाउन गएको, सुनिता अझै पनि आएन। ए ओहो, कहाँ हो?
डेटिङ जा।
आमामामामामामा।
पानी पर्न लाग्यो, कस्तो भयो?
हँ?
पानी पर्न लाग्यो, घाम लाग्यो।
पानी पर्न लाग्यो, किन र?
ए, सोधेको।
कहाँ जान र?
काहीँ नै न त्यति।
ओ, राम्रो भयो, कहाँ जान जस्तो नि अनि?
कहाँ काम देखे है भिडियोमा नि।
मेरो भाइ त यहीँ छ त फेरि, अनि कहाँ जान लाग्यो त? सुतिरहेको त यहीँ। कसम। ल।
खैरे नि कहाँ हो?
आएर चाहिँ नि फेरि।
आएर चाहिँ नि मेरो गाला फुट्ने गरेर।
ल आइज, ल। ल आइज।
कहाँ खै?
सुदीप लुगा कान्छ, लुगा है, लुगा। ल अनि त्यही हो। अनि अब खास अब के हो भने चाहिँ अब खास अब मम्मीहरू चाहिँ अब हामी चाहिँ अब भोलि मम्मीहरू हामी चाहिँ भोलि अब गाउँ जानेछौँ। अनि गाउँ जाने भनेर चाहिँ मम्मीहरूले चाहिँ यहाँ सबै झोलाहरू सबै प्याकिङ गरिसक्नु भएको छ। यहाँ यस गाउँ जाने भनेर पोखरा जाने भएर चाहिँ यहाँ यो सुटकेसभरि, यो सुटकेसभरि अनि यो झोलाभरि सबै सामान।
अब जाने भनेपछि त छिटै हो कि, हामी त ढिलो गर्ने बानी छैन।
होइन, होइन।
फ्याटफ्याटी हो नि।
होइन, त्यस्तो।
जस्तै के अरे घर बस्दा बस्दै छोरी माइत जाने बेलामा एकदम छिटो हुन्छ र कि।
त्यही भएर हो।
छिटो भन्छ।
गाह्रो गाह्रो छ, अब के गर्ने हजुर। अनि के छ तैँले मलाई भात पकाएर खानिदिने नखानिदिने? यहाँ ओए क्यामेरा भन्नु ओए।
चट्ट मेरो ज्वाइँलाई
जैलाई होइन, जय राजालाई।
जय राजालाई मजाले पकाएर खुवाउने। सासु आमाले कस्तो पकाएको थियो, त्यसरी पकाएर खुवाउने।
बेलुका मासु, बेलुका मासु।
बेलुका मासु, बिहान बिहान गुन्द्रुक झोल पकाएर खाए है। राम्रोसँग अब एक महिनापछि दिदी आउँछ, दिदीले जे पकाएर खुवाउनुहुन्छ।
होइन, अन्त बिदा हुने बित्तिकै
दिदीलाई त पक्कै।
फेरि यस्तो फेरि दाइ खाजा ल्याउने भन्ने होइन, फेरि वहाँबाट खाना बनाएर ल्याउने।
भन्ने। नाङ्गो साइड भयो नि भयो, खाली साइड भयो नि भयो भन्ने। खानुपर्छ त, दाइको खानु त हो नि। खानुपर्छ।
गाह्रो छ। यसले जति कसले खाला? ल भन त, भन त ल।
मैले आजकल खाएन।
आजकल त खाएन।
सुत, तिमीले कुर्नु पर्दैन। पकाएर चट्ट बनाएर राखिदियो, दाइ आउनुहुन्छ, खानुहुन्छ, सुत्नुहुन्छ। बिहान पनि अब पक्कै पकाएर राख्ने, अब बिहान ढिलो उठ्ने मान्छे भन्ने न मिमी।
होइन, यस्तो फेरि म बिहान त फेरि म माथि नै खान्छु नि त फेरि। म बिहान फेरि माथि नै खान्छु नि त अनि। भतिज।
माथि खाने।
अनि अहिले चाहिँ यत्तिकै बसिराखेको, अनि ओभरै घाम पनि छ। अनि यहाँ हाम्रो सानो मान्छे, हेलो, आबी, आबी, सानो मान्छे। के छ सानो मान्छेको मम्मी? के छ सानो मान्छे मम्मी?
ठिक छ।
यहाँ सानो मान्छे चाहिँ यहाँ सुतिरहनु भएको छ, नानी सुतिरहेको छ। हेलो भतिज, के छ भतिज? भतिज, यसो मलाई थोरै चिसो हालिदिउँ नि त, खाइदिउँ ल। तिमी खाने? हाल खा। छोरो खान्छ, आँटलीमा आएको एकदम है मम्मी। अनि मम्मी चाहिँ अब अनि अब चाहिँ मम्मीले चाहिँ कलर लगाउने रे होइन, फेरि अब म अलिकति तरुनी तरुनी बनिदिनु भनेर मम्मी तपाईँले वाइल पारामा तरुनी बनिदिने हो।
मायापछि खानैपर्छ क्या। फेरि ज्वाइँको घरको छोरी चाहिँ घर गएर यस्तो गति भएर आएर भन्न नि होइन, अलिक खाने अलिकति घर जाऊँ नि भनेर नि त।
उसले खान्छ ल। ए अँ, भन्नु मम्मी, म सुनेन।
अब ज्वाइँको घरमा आएर यस्तो विगति भएर जानु त भएन नि त। ए, दुःख पाइछ, दुःख पाएछ छोरी चाहिँ घर गएर भन्छन् होइन।
छिटो। छिटो। छिटो खाऊ।
चट्ट भएर जाऊँ न त भनेर नि।
छिटो लाउ के? छिटो खाऊ। जुठो नखाने हो?
उसले अघि नै खाएको, धेरै खानुहुन्न र कि।
नखाने? ल त नि। अनि त्यहाँबाट चाहिँ अब भनौँ न, अब आज घर जाने।
हँ? दुईचोटि रिपिट गर्नुभयो, के भन्नुभयो भन्नु त?
उसले अघि नै खाएको, अनि त्यही भएर भने।
मम्मीले तपाईँ त्यत्रो अगाडि।
ए, मम्मीले ज्वाइँको घर जान पर्यो फेरि यस्तो उस्तो भनेर भन्नुभएको छ नि मम्मीले। म भ्लगिङ गर्ने, म हेरिहाल्छु होइन मम्मी, भनिदिनु त हो कि होइन? हो नि होइन। अनि हामी चाहिँ अब खास अब
बेला बेलामा आउनु होला।
कहाँ?
फेरि पोखरामा छोरी ल्यायो भनेर फेरि तपाईँ आउनै
होइन, छोरी लिएर गएपछि त म के ज्वाइँलाई लानु पऱ्यो, सँगसँगै ज्वाइँलाई राख्नु पऱ्यो।
ज्वाइँलाई राख्छु, नराख्ने होइन। अब तपाईँको काम हेरेर त्यस्तो छ त के गरौँ त म?
गाह्रो छ है।
मैले लान्छु, नलाने होइन नि त।
अनि अब भनौँ न, अब मिलेसम्म त म बस्थेँ, अब फेरि किनकि मेरो नि अब आफ्नै त छुट्टै कामहरू, छुट्टै व्यवहारहरू छ नि त।
अहिले त बाइकमा 2 घन्टा पुगिन्छ होइन?
तर फेरि आइन्छ। अब शुक्रबार शनिबार भयो कि बुझ्ने कि अब होइन, ज्वाइँ पोखरा आउँछ भनेर बुझ्नु भनेपछि कहाँ तपाईँ पनि फेरि के बुझिनुहुन्छ, तपाईँ गिद्दी हाँग्न भन्नु नि।
बिजी हुनुहुन्छ। त्यस्तो न तपाईँ कर्मचारी मान्छे है, अहिले तपाईँ बिजी हुनुहुन्छ, शुक्रबार शनिबार छुट्टीमा आउँछु भन्नुभयो होला, होइन?
अनि?
मैले त्यो सोचिनँ नि त।
अनि त फेरि गाह्रो छ नि, फेरि गाह्रो छ। अनि त्यहाँबाट चाहिँ अब हामी खास अब आज जाने भन्ने प्लानिङ त भएको थियो, तर फेरि के भयो भने पानी पऱ्यो। हिजो राति, हिजो दिन मस्त पानी पऱ्यो। पानी परेपछि बाटो अलिकति बिग्रिन्छ हाम्रो, लगभग 2 किलोमिटर बाटो अलिकति अप्ठ्यारो छ क्या, अफरोडिङै छ किनकि। अनि त्यही भएर चाहिँ अब जाने कुरा भएन। हामी भोलि कहाँ जाँदैछ? हामी भोलि कहाँ जाँदैछौँ बेबी? हामी भोलि घर जाँदैछौँ। हाम्रो छोरीलाई चाहिँ पहिलोचोटि हाम्रो आफ्नै घरमा चाहिँ लगेर, होइन, के भन्छ अरे, लगेर के गर्ने भन्छ अरे?
जाँदैछौँ।
लगेर जाँदैछौँ हामी चाहिँ अब भोलि। सायद अब कतिखेर हुन्छ, के हुन्छ, तपाईँहरूलाई भ्लगबाट हामी देखाइहाल्छौँ। अनि अब मम्मी, अनि हामी चाहिँ अब के हो भने चाहिँ अब खास तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु नि त। अनि हामी चाहिँ अब डाइरेक्ट अब उताबाट नै अब हामी यहाँ नबसिकन डाइरेक्ट हामी पोखरा जाने भन्ने कुराहरू भएको छ नि त। अनि त्यही भएर चाहिँ अनि मम्मीले पनि सामानहरू सबै प्याक गरिसक्नु भएको छ, किनकि पोखरा जानको लागि पनि सामानहरू सबै रेडी गरिसक्नु भएको छ। अनि मम्मीले चाहिँ अनि चाहिँ त्यही भएर चाहिँ सबै कुराहरू गर्नुभएको छ मम्मीले चाहिँ, अनि सामानहरू प्याक गर्नुभएको छ। त्यही हो, हेर्दै गर्नु होला। अनि अब एकछिन भेट्छु म तपाईँहरूसँग चाहिँ। अनि फाइनली मम्मीको चाहिँ कलर आइसकेको छ। अनि अब चाहिँ मम्मी, अब स्टक खै, ओहो, मम्मी त अब झन् झन् राम्री राम्री हुने भयो तपाईँ त।
झन् राम्री भई च्याउ कुन साबुनले।
गाह्रो गाह्रो छ मम्मीलाई, मम्मीलाई धेरै गाह्रो छ। अनि मम्मीको लागि चाहिँ कलरहरू अब आइसकेको छ। फेन्टा त देख्नु हुन्न तल है, होल्डे पनि हानेको छ, यहाँ पनि हानेको छ। तल तल, अनि तल फेन्टा त देख्नै हुन्न है, हानिहाल्नुपर्छ। फेन्टा त अब यस्तो खा खा दाइको छ भने चाहिँ अब मोज गर होइन, मोज गर्छ अहिले। अनि खास चक्कु चाहिँ के को लागि मम्मी? ए ल ल, अनि टक्क मम्मीको लागि के यो निसा हो के अरे? यस्तो त अझै पहिला पहिला अझै अर्को नै आउँथ्यो होइन, एउटा त्यो एकदम चलेको थियो नि। यस्तोहरू यस्तो मैले खुब लाइन्थेँ पहिला यस्तो मम्मीहरू। दिदीलाई हो क्या भन्दा लागेको लागेको देख्थेँ भन्न खोजेको। अनि अब मम्मीले नै पुरै कलर लाएर अब अलिकति, किनकि फेरि अब ज्वाइँको घर जाँदै हुनुहुन्छ, फेरि अलिक अलिकति फेरि गाह्रो पर्छ नि फेरि तपाईँलाई, होइन?
यस्तो दुःख पारेछ, ज्वाइँ घर गएर यस्तो भएर घरि गति भएर आएछ भन्छन् होइन।
अनि फेरि अनि दुःख पाएको रहेछ भन्ने हुन्छ नि त।
चट्ट भएर गएछ हो। सुख पारेछ भन्ने भएछ, अझै भन्छन् कि भनेर नि।
अनि भन्छ नि भनेर टक्क मम्मीले कलर सलर ल्याएर चाहिँ अब लाउँ लाउँ भएको छ। अनि त्यही हो। अनि ओभरअल अब ठ्याक्कै भ्लग हाल्ने टाइम पनि भइसकेको छ। अहिले ठ्याक्कै ठ्याक्कै 3 बजे गाइज भ्लग एडिट गर्नुपर्ने हुन्छ। अनि अब सायद अब भ्लग चाहिँ अब इन्डिङ नै गर्ने होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ मलाई चाहिँ। अनि त्यही हो, अब जो जसले अन्तिमसम्म भिडियो साथ दिनु सबजना thank you so much भन्न चाहन्छु। जो जसले आधीसम्म हेरेर भिडियो स्किप गरिदिनु उहाँलाई thank you so much भन्न चाहन्छु। अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने गाइज प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, पुरानो साथीको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। अनि यति भन्दै अनि आजको हाम्रो भ्लग चाहिँ यति नै। So thanks for watching this video. तपाईँहरूलाई आज हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्न भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, bye bye everyone, love you.